माओवादी नेतृत्वप्रति एउटा नयाँ आशा, नयाँ भरोसा मैले देखेको छु र म तपाईहरुको अगाडि प्रतिज्ञा गर्न चाहन्छु, 84लाई हामी 64को जस्तै नेपालको पहिलो पार्टी बनाएपछि देशमा भ्रष्टाचारको जरा उखेल्ने कुरामा म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा नयाँ युगको सपना जो तपाईहरूले देखेको हो जनयुद्ध र जनआन्दोलनको बेलामा, त्यो नयाँ युगको सपना पूरा गर्नको लागि सम्पूर्ण तागत नेपाल र नेपाली जनताको पक्षमा लगाउने प्रतिज्ञा म गर्न चाहन्छु। मेरो लागि अब देश र जनतालाई सुशासन दिनु बाहेक, भ्रष्टाचारबाट मुक्त गर्नु बाहेक, नेपालका उत्पीडित वर्ग समुदायलाई उचित पहिचान र अधिकार दिलाउनु बाहेक, यो देशका मजदुर किसान र सम्पूर्ण जनतालाई आर्थिक समृद्धिको नयाँ युगमा लानु बाहेक अरू कुनै विकल्प छैन। त्यसकारण म तपाईहरुसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईहरुको साथ भयो भने यो देशबाट भ्रष्टहरूको, दलालहरूको, बिचौलियाहरूको अरबौं अरबौंको चलखेल र सेटिङ भत्काइनेछ। मैले तपाईहरुको तागत मसँग जोडियो, तपाईहरुको तागतले मेरो हात बलियो भयो भने आउने दिनमा यो देशमा साँच्चै नै भ्रष्ट र दलालहरूलाई लखेटिनेछ, नेपाली जनताको वास्तविक राज्य कायम गरिनेछ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। यहीको बारेमा कुरा गर्दा अघि भर्खरै म यहाँ आउँदै जाने क्रममा कन्काईको 20 वर्षदेखि नबनेको पुल, भत्किएको पुल मैले निरीक्षण गर्ने अवसर मलाई साथीहरूले जुटाउनु भयो। म त्यहाँ गएर हेरेँ, बडो नमिठो लाग्यो। म आफै यदि सिधै चन्द्रगढीबाट गौरीगञ्ज आउन पाएको भए सायद 25-30 मिनटमा आइन्थ्यो होला। 1.5 घन्टा, झन्डै 2 घन्टा लाग्यो घुमेर आउँदा, एउटा पुलको कारणले, जुन पुलको निम्ति बजेट छुट्टिएको छ, ठेक्का लागेको छ, तर बनेको छैन। मैले त्यो हेरिसकेपछि तुरन्तै फर्केर मैले भौतिक मन्त्रालयमा फोन गरेँ, किन यो कन्काईको पुल 20 वर्षदेखि लट्केर बसेको छ, के कारण हो भनेपछि मैले त्यहाँको मन्त्रालयको जवाफ सुने। मैले त्यहाँ क्वालिटीमा केही कम्प्रोमाइज भएको हुनाले त्यहाँ रोकिएको छ। त्यसो भने कि त ठेक्का खारेज गरेर तुरुन्तै अर्को ठेक्का लगाउनु पर्यो या यो प्रक्रियालाई गति दिन पर्यो। मैले यदि तपाईहरुले यसलाई गम्भीर रूपमा लिनु भएन भने काठमाडौँमा प्रतिनिधि सभामा म कन्काईको यो पुल बनाउने कुरालाई लिएर संसदमा म जोरदार आवाज उठाउने छु भनेर मैले आज बिहान आउँदा आउँदै मन्त्रालयलाई मैले भनि नै सकेको छु। त्यसै गरी अर्को रतुवाको पुल हुलाकी मार्ग, म तपाईहरुलाई यो पनि सम्झाउन चाहन्छु। म दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा जाँदा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग हुलाकी मार्ग अगाडि बढाउने बारेमा एउटा नयाँ सहमति भएको थियो। भारतले पैसा निकासी गर्नेमा जे व्यवधान र प्राविधिक कठिनाई थियो, प्रधानमन्त्री मोदीले र मैले त्यो कठिनाई हटाउने र हुलाकी मार्ग अगाडि बढाउने भन्ने समझदारी भए अनुसार मैले तराई मधेसका केही जिल्लामा आएर हुलाकी मार्ग अगाडि बढाउने सुरुवात फेरि गरेको थिएँ। आज म झापा जिल्लामा तपाईहरुको अगाडि सम्बोधन गर्दै गर्दा पुरै गम्भीरता र जिम्मेवारीका साथ, इमान्दारिताका साथ भन्न चाहन्छु, रतुवा नदीको पुल समेत बन्यो भने चन्द्रगढीदेखि चाहिँ विराटनगरसम्मको यात्रामा तराई मधेसका तपाई आदिवासी जनजाति राजवंशीहरूको बाहुल्य भएको इलाकामा धेरै सुविधा हुन्छ भन्ने मलाई परेको छ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, यो विषयलाई पनि म एउटा जबरजस्त विषयको रूपमा प्रतिनिधि सभामा, संसदमा उठाउने छु र तपाईहरुको भावना र तपाईहरुको आवश्यकतालाई सम्बोधन गरिनेछ। म यो कुरा पनि प्रष्ट भन्न चाहन्छु। त्यसै गरी यहाँ समस्या, सिँचाइको समस्या, कृषि उत्पादनको बिक्री बजारको समस्या लगायत भौतिक पूर्वाधार, शिक्षा, रोजगार, स्वास्थ्यका समस्याहरू। मैले कृषिको सन्दर्भमा दोस्रो पटक प्रधानमन्त्री हुँदा यहाँ चाहिँ अन्नको एउटा सुपर जोनमा म आफैले ट्र्याक्टर चलाएर यहाँ कृषिमा क्रान्ति ल्याउनु पर्छ भनेर सुरुवात गरेको थिएँ, तर त्यो अहिले त्यतिकै गतिहीन भएर बसेको छ। यहाँको कृषि र यहाँको किसानहरूको उन्नतिको लागि पनि मैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, त्यसै गरी गौरीगञ्जको नाका छोटी भन्सार र यो नाकाबाट उत्पादित वस्तु र सामानको आयातमा जो समस्या छ त्यसको समाधानको निम्ति पनि म सरकारको सम्बन्धित मन्त्रालय र विभागसँग कुरा गर्नेछु र तपाईहरूको सहजीकरणको निम्ति मेरो ठाउँबाट मैले सक्दो प्रयास गर्नेछु। आदरणीय जनसमुदाय, सुशासनको अभियान र भ्रष्टाचार विरुद्धको अभियान सुरु भइसकेको छ। यो खबरदारी सभा पनि भ्रष्टाचारीहरूका विरुद्ध नै हो। म अस्तिको पटक यहाँ एउटा अर्कै कार्यक्रमको सन्दर्भमा आउँदा मैले यहाँको जनताका समस्याहरू, यहाँका किसानहरूका समस्याहरूको बारेमा पनि मैले सुनेको छु। मैले गिरिबन्धु टी स्टेट आफैले हेरेको छु र त्यहाँका किसानहरूको समस्या सुनेको छु र म तपाईहरूलाई भन्न चाहन्छु, आज यो ठाउँ सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्धीको, ओम्नीको अनि व्हाइट बडीको यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरूलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यसपछि एउटा आतंक भएको हो। तपाईहरूले ढुक्कसँग बुझे हुन्छ, सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन। त्यसकारण मैले यो पटक सङ्कल्प लिएको छु र मैले सदनमा सायद विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, प्रतिक्रियावादी दलाल बिचौलियाहरूले षड्यन्त्रको तागत देखाएका छन्, अब जनताले फेरि जनताको एकताको तागत देखाएर यी भ्रष्ट दलालहरूलाई ठिक गर्नुपर्छ भनेर भनेको थिएँ। आज म तपाईँहरूको अगाडि त्यसैको निम्ति अपिल गर्न आएको छु। आफ्नो भ्रष्टाचार, व्यथिति र बेइमानीको अनुहारमा पर्दा हाल्न भए नभएका झुटा प्रचार गर्ने कुरामा पनि यो सरकार लागिरहेकै छ। तपाईहरूले देख्नु भएको छ, मैले धेरै ठुलो मेहनत र सङ्घर्ष गरेर विद्युत प्राधिकरणमा कुलमानलाई ल्याएर लोडसेडिङ मुक्त नेपाल बनाउने प्रक्रिया मैले आफैले जनार्दन शर्मालाई ऊर्जा मन्त्री र कुलमानलाई विद्युत प्राधिकरणको एमडी बनाएपछि र मेरै सेटिङमा लोडसेडिङ मुक्त नेपाल बन्यो। यो लोडसेडिङ मुक्त हुँदा दलालहरूलाई अरबौंको भ्रष्टाचार गर्न पाउने हुँदो रहेनछ। त्यहाँ त्यो कुलमानलाई हटाउनको लागि रात दिन लागिरहेका छन्, तर जनताको तागतको कारणले उनीहरूले त्यसो गर्न सकेका पनि छैन, सक्ने पनि छैन। अहिले बडो अनौठो एउटा प्रचार सायद तपाईँहरूले हिजो अस्तिबाट सुन्नुभएको होला। हाम्रो पार्टीबाट झन्डै 12-15 वर्ष अगाडि पार्टी छोडिसकेका मान्छेको जग्गाको विषयलाई ल्याएर माओवादीसँग बसेको मान्छेको जग्गा रहेछ यो भनेर सेरा दरबारको कुरा नुवाकोटको ल्याइएको छ। योभन्दा लाजमर्दो, योभन्दा बेइमानीपूर्ण कुरा केही हुनै सक्दैन।
मैले के भन्न चाहन्छु भने यदि भ्रष्टाचारको या बेथितिको मुद्दामा हाम्रै पार्टीका पनि नेताहरू देखिन्छन् भने म छुट दिने पक्षमा छैन। मैले भने छुट दिइन पनि। तपाईहरू सम्झिनु होला आदरणीय जनसमुदाय, पहिलो प्रधानमन्त्री बन्ने मलाई अवसर मिल्यो जसले आफ्नै पार्टीका नेता पनि अनुसन्धानमा दोषी देखिए भने छानबिन गर्नुपर्छ भनेर छानबिनमा लगियो। तपाईहरूले सुन्नुभयो होला, सायद म नै पहिलो त्यस्तो प्रधानमन्त्री बन्ने मौका पर्यो जसले खुलेआम भन्यो, मैले सेक्युरिटी सीआईबी अफिसरहरूलाई, सीबीआई अफिसरहरूलाई भने मैले, यदि तपाईहरूको अनुसन्धानमा प्रचण्ड दोषी देखियो भने प्रचण्डलाई नछोड्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री म नै हो। तर यी भ्रष्टहरू आफ्नो भ्रष्टाचारबाट कुरूप बनेको अनुहार ढाकछोप गर्न झुट्टा प्रचारको सहारा लिने खोजेका छन्। म चुनौतीका साथ भन्न चाहन्छु, ओली सरकारलाई सेरा दरबारको जग्गा सरकारको भने तुरुन्तै सरकारमा ल्याऊ, मेरो पुरै साथ हुनेछ तिमीहरूलाई। तर झुटो प्रचार गरेर राजनीतिमा बेइमानीको प्रदर्शन नगर पनि भन्न चाहन्छु आदरणीय जनसमुदाय। त्यसकारण यो देशमा हामीले थुप्रै राजनैतिक क्रान्ति मार्फत, जनयुद्ध, जनआन्दोलन यी सबै मार्फत हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू सबैको बलिदानको बलमा हामीले ठुलो राजनीतिक परिवर्तन ल्यायौँ। पक्कै पनि सङ्घीय लोकतान्त्रिक हामीले ठुलो परिवर्तन ल्यायौँ, तर त्यो परिवर्तन अनुसारको जनताको जीवनमा परिवर्तन अझै आइसकेको छैन। मैले यो पटक सङ्कल्प गरेको छु कि जनताको जीवनमा पनि सकारात्मक परिवर्तन ल्याएर मात्रै माथि जाने विचार छ मेरो। तपाईहरूको साथ भयो भने एकचोटि तपाईहरूको सपना, हामी सबैको सपना पुरा गर्ने ढङ्गले म जान चाहन्छु। त्यसमा तपाईहरूको मलाई साथ आवश्यक छ। म अहिले पनि आत्मविश्वासको साथ, पुरै सक्रियताको साथ देशव्यापी अभियानमा छु र मलाई विश्वास छ आउने दिनमा नयाँ एउटा चेतना, नयाँ विश्वासको साथ माओवादी केन्द्र फेरि शक्तिमा आउनेछ र देशमा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एउटा नयाँ युगतिर देशलाई लैजानेछ। तपाईहरूलाई थाहा छ, अहिले संविधान संशोधनका पनि कुरा चलेका छन्। काङ्ग्रेस र एमाले संविधान संशोधनको कुरा गर्छन्। उनीहरूले गर्ने भनेको संविधान संशोधन, तपाईहरू कोही भ्रममा नरहनु होला। उनीहरूले महिलाले पाएको अधिकार अलिकति खोस्ने हो, आदिवासी जनजातिले पाएको अधिकार खोस्ने संविधान संशोधन हो। उनीहरूले भनेको संविधान संशोधन भनेको जनताले प्राप्त गरेका यस समावेशी समानुपातिक मान्यताबाट जे प्राप्त गरे त्यसलाई खोज्ने नै हो। त्यसकारण हामी त्यसका विरुद्ध छौँ। मैले भनेको छु, सदनमा पनि भनेको छु, तपाईहरूको अगाडि पनि भन्न चाहन्छु, चुनौतीका साथ कुनै पनि हालतमा नेपाली जनताले रगत र पसिना बगाएर प्राप्त गरेका उपलब्धि खोस्न दिइने छैन। त्यसलाई हर हालतमा बचाइने छ र संविधान संशोधन जनताको अधिकार थप्नका लागि, खोस्नका लागि होइन, थप्नका लागि, आदिवासी जनजातिलाई अझ अधिकार सम्पन्न बनाउनको लागि, महिलालाई अझ विशेषाधिकार दिलाउनको लागि, दलितहरूलाई विशेषाधिकार दिलाउनको लागि अनि मधेसी सबै आदिवासी जनजातिलाई पनि अधिकार थप्नको लागि, मजदुर किसानहरूको अधिकार थप्नको लागि संविधान संशोधन हुन सक्छ र संविधान संशोधन गर्ने नैतिक अधिकार माओवादी केन्द्रलाई नै छ। किनकि संविधान सभामा माओवादी केन्द्रले नै भिन्न मत राखेको छ। योले पुग्दैन। यसलाई मैले भन्ने गरेको छु, कहिलेकाहीँ तपाईहरुले त्यो भाषा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न मलाई थाहा छैन। भाङ्राको टोपीमा गुएलाको फुल भने जस्तो भएको छ अहिलेको शासन व्यवस्था। सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीले भने जस्तो, शासकीय स्वरूप र निर्वाचन प्रणाली काङ्ग्रेस र एमाले भने जस्तो भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीले भने जस्तो भएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै मुख्य राजनीतिक व्यवस्था हो भने शासकीय स्वरूप र निर्वाचन प्रणाली पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भए मात्रै यो स्थिरता र सुशासन हुन सक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, त्यहीबाट भ्रष्टाचारको मुहान थुनिन सक्छ। किनकि चुनाव जित्नलाई पैसा खर्च गरेर हुँदैन। 3 करोड नेपालीलाई पैसा बाँड्न कसैले पनि सक्दैन। अनि जनताको भोटबाट जितेको राष्ट्रपतिले कुनै सांसदलाई मन्त्री बनाउन पर्दैन। सबभन्दा विज्ञ, विद्वान, असल क्षमता भएका मान्छेहरूलाई मन्त्री बनाएर 5 वर्षमा देशको विकास गर्ने त्यो सिस्टमले मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सफल हुन सक्छ। अनि पैसा हुनेले चुनाव जित्ने, पैसा नहुनेले चुनाव हेर्नै नसक्ने यो।